राँगाको सुकुटीको चाउमिन, भैँसीको सुकुटी हालेर चट्ट लाएर एक हाफ चाउमिन प्याक गरिदिनुहोस् चट्ट लाएर आज है। भैँसीको सुकुटी हालेर अब सीतालाई लगिदिन्छु प्याक गरेर। Hello guys, welcome back to my new another vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ। उहाँ चाहिँ मेरो दाइ, यसो हेलो भनिदिउँ न त सबैजनालाई।
हेलो, के छ खबर?
नाम तपाईँको यसो भनिदिनुहोस् न त सबैजनालाई।
मेरो नाम केशव विष्ट हो।
सो आज चाहिँ मेरो दाइ र म कहाँ छौँ भनेपछि यो सिमलतारा, मेरो गाउँदेखि लगभग बाइकमा 10 किलोमिटर सरी नै 10 मिनट अगाडि हिँड्नुपर्छ होइन, 10 मिनट लाग्छ होइन यहाँ आउन। सो त्यहाँ आएको छौँ। यो चाहिँ यो होटेल एकदम फेमस छ। हामी अलिकति भित्र आएको छौँ पार्क साइडपट्टि। यतातिर धेरैजनाहरू बसेर खाइरहनु भएको छ, उतातिर भित्र पनि छ। हामी यतातिर बसिरहेछौँ होइन। सो आज चाहिँ स्पेसल के हुनेवाला छ भनेपछि मैले के प्लान बनाएको छु भनेपछि यहाँबाट होइन, यहाँबाट चट्ट लाएर के छ स्पेसल होइन, राँगाको सुकुटी के के पाइन्छ भन्नुहुन्थ्यो होइन, त्यति मलाई थाहा छैन।
राँगाको मासु, राँगाको मासु,
अहिले यहाँ वेटर सेटर कोही आएपछि म सोध्छु। चट्ट लाएर राँगाको मासुको त्यो सुकुटीको होइन चाउमिनमा मिसाएर नभए राइस केहीमा मिसाएर चट्ट लाएर सीतालाई लगिदिन्छु, म प्राङ्क गर्छु। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। यो भ्लग एकदम बब्बाल यान इन्ट्रेस्टिङ हुनेवाला छ। उनलाई म थाहा दिन्न होइन के को मासु भन्दाखेरि यो अब अन्य केही अब ब्रोइलर सोइलर कुखुरा भनौँला होइन।
कुखुराको
अब उनको रियाक्सन कस्तो हुन्छ अनि टेस्ट कस्तो मान्छन् उनले होइन, केही फरक मान्छन् कि उस्तै मान्छन् कि। हुन त मासु हो होइन, उस्तै चाहिँ हुन्छ, तर पनि हुन्छ नि त अलिक कहिले नखाएको मान्छेलाई अलिकति केही फरक हो कि नै होइन, त्यो के फिल हुन्छ उनलाई, कस्तो त्यो हुन्छ नि त, त्यो कस्तो कस्तो फिलिङ्स गर्छ, कस्तो स्वाद तिनले लिन्छन् त्यो तपाईँहरूको सामु र मैले पनि हामीले हेर्नेछौँ।
स्वाद फरक फरक आउँछ। स्वाद के स्वाद
सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। चट्ट लाएर हामी पनि यसो अब नास्ता सास्ता खान्छौँ अनि आएपछि सोध्छु उहाँको के के पाइन्छ भनेपछि के के को मासु पाइन्छ भनेर सोध्छु अनि त्यसपछि अगाडि बढौँला।
कटेज रुम देखाउनु, कटेज रुम देखाउनु,
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।
चिलो पकाएको
यो कटेज चाहिँ एकदम फेमस छ, यो घोराई नगरपालिका 1 वडा नम्बर हो यो सिमलतारा। एकदम टाढा टाढाबाट आउनुहुन्छ मान्छेहरू घुम्नको लागि, खानको लागि, एकदम यति बेस्ट बनाउनुहुन्छ। सो आज मैले यहाँबाट सुँगुर यान्ड भैँसी कि पोकको मासु कि बफेलोको मासु लगिदिएर म त्यो के चाउमिनमा नभए त्यो राइसमा मिसाएर लगिदिन्छु। भ्लग अन्तिमसम्म हेर्नु होला गाइज, घुसाइदिएर होइन एकदम मिक्स वालामा है।
बिचमा घुसाइदिएर बिचमा
भ्लग अन्तिमसम्म हेर्नु होला, एकदम बबाल हुन्छ है। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। सो हाम्रो भने अरू त नयाँ के छ भनेपछि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु होला, नयाँ त्यही हो होइन, हामीसँग जोडिनु होला। सो हाम्रो नास्ता आइसकेको छ होइन, हामीले चाहिँ भेज चाउमिन खान लाग्छौँ। अब के गर्ने, दसैँ लागिरहेछ होइन र। अनि दाइ के छ ऊ यहाँनिर के के को मासु पाइन्छ, यसो यसमा मिसाउन के के को मासु पाइन्छ?
खसीको, लोकल वाले, ब्रोइलर।
खसीको, अरू सुँगुर, अरू भैँसी हुन्न के?
हुन्न, सुकुटी पाइन्छ।
अस्ति त अङ्कलले भैँसीको त्यो सुकुटी हुन्छ भन्नुहुन्थ्यो नि।
सुकुटी।
यस्तो गर्नुहोस् नि, के गर्नुहोस् भनेपछि भैँसीको सुकुटी हालेर चट्ट लाएर एक हाफ चाउमिन प्याक गरिदिनुहोस् चट्ट लाएर आज है, एकदम बबाल तरिकाले। म अहिले एकछिनमा लिन आउँछु है। ल सो गाइज है भइसकेको छ, दाइले यहाँ पुरै खाना आतुर भएको छ, दाइ भोका रहेछ भन्ने मैले थाहा पाएँ। सो मैले एक हाफ चाउमिन भैँसीको सुकुटी, सुकुटी हो कि भैँसीको सुकुटी हालेर अब सीतालाई लगिदिन्छु प्याक गरेर।
सादा।
प्राङ्क हुनेवाला छ, एकदम बबाल होला। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। दाइले नास्ता खाँदैछ, म पनि नास्ता खान्छु। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला, नछुटिनु होला ल। सो गाइज मैले चटपटे पनि गरिदिएको छु, एक पल्थिन चटपटे छ अनि राँगाको सुकुटीको चाउमिन छ। अब यो चाहिँ स्पेसल, यो त भेज हो चटपटे चाहिँ है, अनि यो चाउमिन चाहिँ राँगाको सुकुटीको। अब रियाक्सन कस्तो हुन्छ लागौ है, अब लगेर घरतिर। म घर आइसकेको छु है। वाह यतातिर मान्छे बसिरहेको ल, हेर तिमीलाई मैले के ल्याइदिएको छु हेर, यो चटपटे यो भाइहरूको बटा होइन, यो चटपटे तिमीहरूको बटा है ल, यो तिमीहरूको बटा। अनि यिनीहरूलाई त्यो पनि अलिअलि दिएँ है, अनि हजुरआमालाई अलिकति राखिदिएँ है।
यो के हो? यो के हो?
ल च्याट्ट लाएर चाउमिन हो के।
यो के हो?
ल खोइ भाँडा लिएर, भाँडा लिएर जा, भाँडा लिएर यहाँनिर यो प्लेटहरू, प्लेट हेर त।
बराबर।
ल खाऊ त, ल हाल न तिमीहरूले यो बाँडेर खा, चटपटे खाऊ। खै यता हो तिम्रो चटपटे। ल सिधाले ल एमा हाल त, तिमीले आफूले एमा हाल, हाल न। अलि यता बस त, अलि यता, यता बस। ल खाऊ,
एमा हान्छ कि चाउमिन त? चाउमिन त यो भाँडामा हाल्छ नि।
ल ल उ गरेर त बनाइदिउ त।
समात त यताबाट समात, यता छेकिन्छ, यता लिउ यो। ल ल चट्ट लाएर मलाई यो प्लेटमा दिउ, थोरै भए हुन्छ। यिनीहरूलाई पनि अलिक हो यो प्लेट खस्नु नानी माझेर लिएर बेला एकछिन केही नगरौ कि यसलाई चट्ट लाएर। सो गाइज मैले जे ल्याइदिएको थिएँ अब चट्ट लाएर सीताले झिक्दैछिन् है, टक्क लाएर दामी तरिकाले सीताले उग्रदैछन्। सबैजनाले कन्टिन्यू गर्नुहोस् है, एकदम बबाल हुनेवाला छ भ्लग, एकदम चट्ट लाएर। टेस्ट त कस्तो हुन्छ त चाउमिन होइन, फुलबारी कटेजबाट ल्याएको एकदम बेस्ट हो। उतातिरको फुलबारी कटेज भनेको यतातिर देखाउ बाबु, अलिक बढीतिर यता देखाउ, उता नदेखाने हुन्छ है। ल हाल फुलबारी कटेजको सबैभन्दा बेस्ट हो है। उता यति मिठो हुन्छ नि यो तिमीलाई है, आफूलाई हाला क्या, तिमीलाई त टन्न हाला, तिम्रै लागि भनेर ल्याएँ मैले, अरू अलिअलि खाम्ला हामीले। तिमीलाई ल यो तिमीलाई है, ए खस्छ अहिले यो तिमीलाई, अनि भाइ बहिनीलाई म हालिदिन्छु यिनीहरूलाई। खाऊ खाऊ खाऊ, तिमीले खाऊ, हातले खान्छु कि चम्चाले? यसमा हालौँ है। लोकान्छे डस्टबिनमा हाल नानी। अनि यति हजुरआमालाई म राखिदिन्छु, यो हजुरआमालाई है, यति हजुरआमालाई थोरै, अरू चाहिँ यिनी यो चाहिँ दुई भाइलाई है।
बोलिराख्दैन। मलाई यसमा हालिदिनु,
खै एउटा चोक्टी दिउ त तिमीलाई, त्यहाँ छ यो कान्छालाई, ए ल ल यो कान्छालाई, तिमीले यो खाऊ, कान्छालाई यो हजुरआमालाई।
मलाई यसमा हालिदिनु।
ल खाऊ खाऊ, मैले खान्न, मैले खाम म।
तपाईँलाई नि
कस्तो छ, गजब छ। अँधेरो पनि भइसक्यो यार गाइस होइन, थोरै त्यो उज्यालो पनि आएन नि। कस्तो छ, हामी दुइटाले मिलेर खान्छौँ। गजब छ यार।
हामीलाई
वाउ गाइस हेर्नुहोस्, आधी तिमीले खाऊ आधी म खान्छु। उसको के अरे खसीको ऊ हो के, हो के खाएको छैन अरू कहिले। यो त तान्दिन्न क्या यो खसीको त, कलापुल मिठो छ नि। कस्तो मान्यो टेस्ट भन त, बोल न केही।
चटपटी बाँडिदिनु हामीलाई।
चटपटे चटपटे अहिले एकछिन खाउला। कस्तो छ, नफाल न, किन नफाल्ने त्यस्तरी खाऊ कि तिमीले।
धेरै
खसीको होइन, यिनी बिरामी छन् होइन, बिरामी छन्, सो त्यसको लागि मैले खसीको ल्याइदिएको छु। चट्ट अलिकति तागत हुन्छ अलिकति। ल नपार, चोक्टै छैन त यार, किन चोक्टो त हालेकै रहेनछ त डाँकाले।
नखानु न,
ल ल लौ के लौ के लौ त, कोल्याममा पाला अलिकति छिटोमा खान्छु।
हात खान्छु ड्याडी राख्दिनँ।
यस्तो मैछ यो खसीको।
बोल।
म हजुरआमा लैदिन्छु क्या, खाऊ न तिमीले पहिले। हजुरआमा चपाउनु सक्नुहुन्न, हजुरआमाले ट्याक्क ट्याक्क मिठो छ नि। टेस्ट कस्तो मान्यो बाख्राको र यता यता हेर न, बाख्राको र खसीकोमा के टेस्ट मान्यो? अरे बाख्राको र कुखुराकोमा कस्तो टेस्ट, कस्तो के फरक मान्यो? मिठो छ नि, छिटछिट खाऊ क्या गमागम, अहिले मिठो हुन्न फेरि, गमागम खानुपर्छ क्या यस्ता चिज त एकदम मिठो छ र। कति महँगो पर्यो तिमीहरूलाई भनेर स्पेसल मलाई खुवाइदिने हौ। सन्चो छैन कि उनलाई चाहिँ, सन्चो थिएन, बिरामी छन्, त्यही भएर भिटामिन हुन्छ क्या यो। आफू यत्र गाँस खाएर मलाई यति गाँस दिएको फेरि यिनलाई फेरि सन्चो छैन क्या, बिरामी छन्, त्यो भिटामिन हुन्छ नि त। वाह मासु ल्याइदिएको छु, पुरै मासु हालेको। सरी भन्न चाहन्छु तपाईँलाई, किनभने बाहिरतिर हल्का त्यो अँध्यारो आएर रहेछ, भाइ थियो यस्तो फोन उचालिरहेको थियो, उसलाई थाहा भएन छ, सरी त्यसको लागि। सो टेस्ट कस्तो छ, मैले यिनलाई म त नभनी हुन्छु हो, तिमीलाई भिटामिन हुन्छ भनेर के लौ न, आँ गर न, तिम्रो लागि ल्याइदिएँ कि लौ न, आँ गर न, लौ लौ तिम्रो लागि ल्याइदिएँ मैले, तिम्रो लागि टेस्ट बिरामी छौ अनि अलिकति हेल्दी होला, अलिकति भिटामिन्स खाएर होइन, भिटामिन पनि ल्याइदिएको छु उनलाई, खानामा त हेर्न पर्छ र, अनि त्यही भएर ए खान्न क्या म त, तिमीलाई भनेर दिउने मैले खाने होला होइन, सन्चो छैन कि उनलाई फेरि बिरामी छिन्।
खानदिन मन
बिरामीलाई पनि किन चाउमिन ल्याइदिया भन्नु होला फेरि मैले, किनभने यसमा चाहिँ मासु मिसाएर ल्याइदिएको छु, तपाईँहरूलाई थाहा होला। एकदम टेस्टी मासु, एकदम पुरा अर्ग्यानिक कोकलेको, अरे कोकले सरी कोकले रे के भन्छन् त्यो लोकल भालेको होइन। कस्तो छ टेस्ट भन न मलाई। अलिकति चाउमिन दिउँ न। खाऊ खाऊ, तिम्रो लागि ल्याइदिएँ कि मैले है। के सोचिरहेको छौ र? अनि किन त माइतको याद आछ मम्मी बाबाको? मम्मी बाबाको याद आछ?
ओके।
हो र? काउ काउ काउ, मैले माया गरेको छु नि त तिमीलाई। मम्मी बाबा जस्तै जाम्ला भएपछि ठुलो भएपछि मम्मी बाबा पनि जाम्ला। अहिलेको लागि यही गमागम खाऊ है, खाऊ खाऊ खाऊ, गमागम खानुपर्छ। छिटो छिटो खाऊ, त्यो हेरिरहने होइन। बिरामी मान्छे खाने अनि अहिले औषधि खाने, भिटामिन खाने अनि मोटो बन्ने। ल खाऊ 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 खाऊ, दायाँ बायाँ नहेर खाऊ। खाइसके त, ओ my God. ल यहाँ सबैले खाइरहेछन् है, बहिनी यिनी केटाहरूले चटपटे ल्याइदिएको थियो, चटपटे खाइरहेछ, यिनीहरूले चटपटे खाइरहेछ है। अनि यी सीताले चाहिँ गन्ध्रङ्गै भ्याए। ओहो नि मिठो छ नि, गजब छ नि गजब। हाँ कस्तो लाग्यो भन ल, टेस्ट कस्तो लाग्यो ल भन त।
राम्रो छ के?
राम्रो छ नि, पक्का हो? टेस्ट कस्तो मान्यो भन न।
कति भन्नुपर्छ अरे?
एकदम मिठो मान्यो नि, टेस्टी होइन? अहह। सो गाइज, सीताले मैले ल्याइदिएको चिकन चाउमिन यानि कि सुकुटीको चाउमिन है, सुकुटी मिसाएको है, खाइसक्यो नि। हेर्नुहोस् त गन्ध्रङ्गै पारेर रल्ल परेर बसेका छिन्, सन्चो छैन होइन, एक दुई दिन भयो, धेरै दिन भयो बिमारी भइरहेको छिन्, औषधि खाइरहेको छिन्, भिटामिन पनि खाइरहेको छिन्। भिटामिन हुन्छ, टेस्टी हुन्छ भनेर आज मैले यिनलाई अर्कै किसिमको चाउमिन ल्याइदिएको थिएँ, अलिकति चिकनवाला होइन, चिकन मिसाएको मासु। टेस्ट कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
राम्रो छ नि नि? के को होला ल गेस गर त, ब्रोइलरको? गाइज हेर्नुहोस् त, अझै गेस गर्दैनौ? यिनलाई मैले राँगाको यानि कि बफेलोको, तिमीलाई मैले के भिटामिन होला टेस्टी होला भनेर पो ल्याइदिएँ नि, अनि अब के बस? गाइज हेर्नु त, मुखमा थुक्दिए, मुखमा थुक्दियो भने पानी मुखमा हालेको पार्दियो हेर्नु त, हेर्नु त गाइज। तर जे भए पनि उनले चाहिँ टेस्ट थाहा पाउन सकेन है। हुन त मासु हो होइन, मासु अब सबैको उस्तै हुन्छ, तर तिनले खाए होइन एकदम मिठो मानेर। एक त उनलाई सन्चो पनि थिएन, अलिकति उसको शरीरको लागि पनि ठिक हुन्छ नि त मासु। मासु त जेको खाए पनि हुन्छ, तर अलिकति प्राङ्क पनि गर्न मन लागेको थियो, एउटा प्राङ्क पनि गरेको, अलिकति उनको शरीरलाई पनि राम्रो हुन्छ भनेर ल्याइदिएको हो। सो कसैले अन्यथा नलिनु होला है। सीता चाहिँ जुरुक्क उठेर गइसके। ल अब एकछिनमा आउँछिन्। सीता, सीता आऊ यहाँ बस। थाहा नदिएर ल्याइदिएँ। आज चाहिँ फाइनली आज चाहिँ खाएँ है, एकचोटि बफ मोमो खाउन्, आज चाउमिन खाएँ भैँसीको राँगोको। ए यहाँ बसेर एकछिन कुरा गर न, भनिदिउ त केही कुरा, केही भन्न चाहन्छौ? के भन्न चाहन्छौ? मिठो लागेको लागेन भनिदिउ न, यस्तो उस्तो चिलाउने उताउने तिनी कनाउने त हुन्न नि?
राम्रो छ। हुन्छ अब कनाउनु।
हुन्छ, म एउटा थोता ल्याइदिन्छु है, कनाउने के चिलाएपछि। सो मिठो मानी मानी खाएँ। ल सो गाइस अब अर्को भ्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै म तपाईँहरूको माझबाट म यानि कि हामी दुवैजना बिदा हुन चाहन्छौँ। ल बाई।